काठमाडौँमा नेपाल–चीन शैक्षिक मेला सुरु भएको छ। दुई मुलुक बीचको शैक्षिक तथा भाषिक ज्ञान आदान प्रदान गर्ने उद्देश्यको साथ आइतबारबाट काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा सो मेला सुरु भएको हो। मेलाको उद्घाटन गर्दै सभामुख कृष्णबहादुर महराले दुई मुलुक बीचको जनस्तरमा देखिएको भाषिक समस्या समाधान गर्न यस्ता कार्यक्रम उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
एक अर्काको शिक्षा र भाषिक ज्ञान आदान प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास गरेको छु। नेपाल–चीन बीचको मैत्री सम्बन्ध वर्षौँ पुरानो हुनुको साथै निकै प्रगाढ र आत्मीय रहेको छ। विशेष गरी दुई देशको सामाजिक, सांस्कृतिक, धार्मिक एवं व्यापारिक हिसाबले वर्षौँदेखि नजिकबाट सहकार्य गर्दै आएका छन्। सम्बन्ध र नजिकको सहकार्य हुँदाहुँदै भाषाको समस्याका कारण जनस्तरसम्म आपसमा शिक्षा, संस्कृति र अन्य क्षेत्रको अनुभव आदान प्रदानमा केही कठिनाइ हुने गरेको देखिन्छ। दुई देशबीच
चिनिया भाषा शिक्षक संघ नेपालको संयोजनमा आयोजना गरिएको 3 दिनसम्म चल्ने मेलामा नेपाल र चीन दुवै मुलुकका भाषाका विज्ञहरूको उल्लेख्य सहभागिता रहेको छ। मेलामा चिनिया भाषाको ज्ञान दिने शैक्षिक सामग्रीहरू राखिएको 8वटा स्टल पनि राखिएको चिनिया भाषाकी शिक्षक तारा खड्काले जानकारी दिनुभयो।